गुगलको एकजना उहाँले जुन काम गर्नुभयो, गुगल छोडेको कुरा छ। अनि she worked on Google's ethical AI team but left the company 2022मा over the handling of a research paper that highlighted the environmental cost, होइन। अब त्यो कारण अझै पहिला आउनुपर्छ। र त्यसपछि उहाँले data center boom will continue to grow as long as there are these organization that are committed to going whole hog on AI भनेको छ, होइन। अनि गोल्डम्यान स्याक्सको एउटा रिसर्च के भन्छ भने कुल 2030सम्म, होइन, कुल पावरको टोटल पावरको 8% एआईले नै लिन्छ भनेको छ क्या, जबकि अहिले 3% लिएको छ, होइन। अनि कम्पनी एनालिस्टहरूले के भन्छन् भने, होइन, गोल्डम्यानकोले यो एआई टेक्नोलोजी बढेसँगै त्यो पावरको डिमान्ड पनि बढ्नेछ, होइन। अनि एकदमै पावर डिमान्ड बढ्नेछ, जुन चाहिँ अहिलेको जेनेरेसनमा त्यस्तै भएको छैन अरे क्या। यो कुरा चाहिँ यो it hasn't been seen in a generation भनेको छ, होइन, यस्तो कुरा। अब त्यसपछि गोल्डम्यान स्याक्सपछि अब ब्लुमबर्गको आर्टिकल अनुसार चाहिँ 7,000 डेटा सेन्टर छन् अरे वर्ल्डमा है अहिले। अनि तिनी चाहिँ 3600वटा थिए अरे पहिला, भनेको डबल भयो भनौँ न, 3500को डबल। अनि त्यो हेर्दाखेरि तिनीहरूले जति ऊर्जा खान्छन् त्यो चाहिँ अहिलेको अवस्थामा इटलीको देशले जति ऊर्जा देश when combined, Bloomberg estimates the data center consume the equivalent amount of electricity per year as the entire country of Italy भनेको छ क्या। भनेपछि इटलीको देशले जति ऊर्जा खान्छ त्यति वार्षिक कुरा गरेको छ र विश्वभरिका डेटा सेन्टरको कुरा छ है त। यसरी एआईको एउटा डरलाग्दो पक्षलाई यहाँ उजागर गरिएको छ यो भिडियोमा, होइन। अब यहाँ तल चाहिँ अब कसरी पार्टनरसिप गरेका छन्, होइन, अझै कसरी झन् वितण्ड मचिएको छ भनौँ एक हिसाबले यो आर्टिकलको टोन अनुसार चाहिँ यहाँ अब यहाँ यिनीहरू कम्पनीहरू अगाडि बढिरहेका छन् लगानी गर्नमा। गुगलले एआई लिएर आयो, जेमिनी च्याटबोट लिएर आयो, अनि अस्ति एप्पलले चाहिँ उमा ओपन एआईसँग कोल्याब गर्यो, होइन। अनि गुगलले सर्च इन्जिनमै लिएर आयो नि त त्यो कुरा। अनि त्यसपछि $12 billion extra capital expenditure invest गरेको छ यो क्वार्टरमा भनेपछि झन् अगाडिहरू कम्पनी चाहिँ अगाडि बढिरहेका छन् एआई रिभोल्युसनमा भनेको छ। र यो कुरा एउटा इकोनोमिस्टले इन्भाइरोमेन्टल कन्टेक्स्टलाई अब AI is causing environmental potential damage भनेर राख्नुभयो। एआईको अर्को घाटा, होइन, जुन मान्छेहरूलाई चाहिँ एआईले गर्दा मान्छेहरूको रोजगारी जान्छ भनिन्छ, त्यो सँगसँगै वातावरणको कुराहरू आयो। अस्ति एउटा सुमना श्रेष्ठको आर्थिक उमा इन्टरभ्यू उमा कि यो शिक्षा समितिको मिटिङमा हामीले केयुको सुपर कम्प्युटरमा गएर डेटा एनालिसिसको लागि रिक्वेस्ट गरेका छौँ भन्नुहुन्थ्यो। Super computer are also related to data centers, होइन, they do bootstrapping, sample बढाउने। अब यसको बारेमा अझै धेरै जान्नु छ मलाई पनि, मैले धेरै पढाएको थिएँ, तर मैले बुझेअनुसार डेटा सेन्टर पनि त्यही चिज हो र सही नतिजामा पुग्नको लागि, डेटा ड्रिभन डिसिजन मेकिङमा पुग्नको लागि कति इन्भाइरोमेन्टल पोल्युसन कति गर्ने त भन्ने कुरा it's going to be a trade off, होइन। Not saying that Sumana has done it the wrong way, but saying that this has also come into our context. अब यो नेपालको कन्टेक्स्टमा पनि डिसिजन मेकिङमा, डेटा ड्रिभन डिसिजन मेकिङमा चाहिँ शिक्षा मन्त्रीले युज गर्नको लागि रिक्वेस्ट गर्नुभयो भनेपछि it's around us and how much we are going to use it, for what sake we are going to use it भन्ने कुरा चाहिँ it's important. अनि यो आर्टिकल गर्नको लागि, यो आर्टिकल रिभ्यू गर्नको लागि मैले चाहिँ एआई चाहिँ युज गरिनँ, त्यो हो गुगल क्युरी नै युज गरेँ मैले गर्न सक्ने। र thank you, यति।